आजको यो लेक्चरमा मैले डिस्कस गर्ने भनेको इन्भर्स म्याट्रिक्स मेथडको बारेमा हुनेछ, जुन चाहिँ सिमल्टेनियस इक्वेसनलाई सोल्भ गर्नको लागि युज गरिन्छ। त्यसो भए आज डिस्कस गर्ने क्वेसनहरू एकचोटि हेरौँ के के छ। दुईवटा क्वेसन छ। फर्स्ट क्वेसनमा के छ, एक्स र वाई मात्रै भेरिएबल भएको भने पछाडि दुईवटा इक्वेसन छ। सेकेन्ड क्वेसनमा तीनवटा भेरिएबल छ, एक्स र वाई जेड भेरिएबल छ, तीनवटा इक्वेसन हुने भयो हैन। ओके, त्यसो भए यो युजफुल चाहिँ कसको लागि हुन्छ भन्दाखेरि नि ग्रेड 11 12 को लागि, ब्रिज कोर्सको लागि र जुन चाहिँ एसईको इक्जाम दिनवाला हुनुहुन्छ अथवा ग्रेड 10 मा पढ्दै हुनुहुन्छ उहाँहरूको लागि र त्यसको साथसाथै इन्जिनियरिङ इन्ट्रान्स प्रिपरेसनको लागि पनि युजफुल हुनेछ। त्यसो भए अगाडि बढौँ। यदि अहिलेसम्म तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, ताकि मैले कुनै पनि भिडियो अपलोड गरेँ भने तपाईँहरूले नोटिफिकेसन जाओस् र त्यसको लागि तपाईँले बेल बटनलाई थिच्न नबिर्सिनु होला र भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र आफ्नो साथी भाइबहिनीहरूसँग जसलाई युजफुल हुनेछ उनीहरूसँग सेयर गरिदिनु होला। त्यसको लागि धेरै धेरै धन्यवाद। सुरु गरौँ फर्स्ट क्वेसनबाट। सातवटा स्टेप हुनेछ। सातवटा स्टेपमा जुनसुकै क्वेसनको एन्सर हामीले निकालिदिन्छौँ होइन। त फर्स्ट स्टेप भनेको के हो, जुन गिभन इक्वेसन हुन्छ त्यसलाई चाहिँ फेरि एकचोटि लेख्ने। कसरी लेख्ने भन्दाखेरि नि एक्स र वाई जुन भेरिएबल छ, एक्स वाई अथवा जेड होइन, त्यसलाई चाहिँ लेफ्ट साइडमा राख्ने र जुन कन्स्टेन्ट छ राइट साइडमा राख्ने। त्यसो भए मैले चाहिँ लेखेँ, यहाँ हेर्नुहोस् त 2x plus 3y equals to 8 छ, तर यसमा प्लस 9 लेफ्ट साइडतिर थियो नि, त्यसलाई राइट साइडमा लगिदिएँ, माइनस 9 गरिदिएँ। यदि जेड पनि भएको भए जेडहरूलाई पनि लेफ्ट साइडमै राख्थेँ है। ओके, अगाडि बढौँ। त्यसो भए सेकेन्ड स्टेप के हो भन्दाखेरि नि यसलाई चाहिँ हामी म्याट्रिक्सको फर्ममा लेख्छौँ। जुन मैले इक्वेसन भर्खर भने दुईवटा रिराइट गरेर त्यसलाई म्याट्रिक्सको फर्ममा लेख्दाखेरि यस्तो हुने भयो। एक्स र वाईको कोएफिसिएन्ट लेखेँ, फेरि सेकेन्ड इक्वेसनको एक्स र वाईको कोएफिसिएन्ट लेखेँ, एक्स वाई लेखेँ र त्यस पछाडि राइट ह्यान्ड साइडमा यो जाँदाखेरि माइनस 9 भएको थियो, त्यही भएर 8 र माइनस 9 आउने भयो। त्यसो भए मैले यसलाई नाम दिइहाल्छु एएक्स इक्वल्स टु बी। यो म्याट्रिक्सलाई ए भने, यसलाई एक्स भने र यसलाई बी भने। त्यसो भए मलाई एक्स चाहिएको हुन्छ, एक्स र वाईको भ्यालु चाहिएको हो नि त, त्यही भएर एक्स चाहिन्छ त यसलाई उता पठायो भने ए इन्भर्स भइदिन्छ। खासमा ए इन्भर्सले लेफ्ट साइडतिरबाट मल्टिप्लाई गर्ने हो दुवै साइडमा होइन, त्यति आउने हो। ओके, जहाँ चाहिँ ए र बीको भ्यालु र एक्सको भ्यालु यति छ हामीले एज्युम गरेको। त्यसो भए थर्ड स्टेपतिर के गर्छौँ हामी? थर्ड स्टेपमा के गर्ने भन्दाखेरि डिटर्मिनान्ट निकाल्ने। जुन म्याट्रिक्स हाम्रो ए छ यसको डिटर्मिनान्ट तपाईँले 2 बाई 2 को डिटर्मिनान्ट निकाल्न आउँछ होला। पहिला मेन डायगोनललाई मल्टिप्लाई गर्नुहोस्, माइनस गर्नुहोस्, फेरि यो सहायक डायगोनललाई मल्टिप्लाई गर्नुहोस्, कति आयो माइनस 13 आउने भयो। त्यसो भए स्टेप 4 हेरौँ, क्यालकुलेट को फ्याक्टर्स। को फ्याक्टर्स निकाल्ने। 10 क्लासमा यदि पढ्दै हुनुहुन्छ भने उनीहरूलाई चाहिँ को फ्याक्टर्स सिकाएको हुँदैन। डिटर्मिनान्ट अफ ए आउँदाखेरि सिधै डाइरेक्टली नै तपाईँले इन्भर्स निकाल्न सक्नुहुनेछ, सर्टकट ट्रिक हुन्छ, त्यसै हिसाबले गर्नुहोला। तर 11 12 को जुन इक्जाम हुन्छ त्यसमा चाहिँ को फ्याक्टर मेथडबाट जानुपर्ने हुन्छ। ओके, त्यसो भए को फ्याक्टर के हो त्यो बुझौँ। A11 को फ्याक्टर भनेको हामीले क्यापिटल एले डिनोट गर्छौँ होइन म्याट्रिक्स ए को लागि, र यो भनेको 1 1 पोजिसन हो, यो 1 2 हो, यो भनेको 2 1 हो र यो भनेको 2 2 हो। त हरेक एलिमेन्टको एक एकवटा को फ्याक्टर हुन्छ र त्यो चाहिँ कसरी निकाल्ने भन्दाखेरि नि पहिला त साइन बुझ्नुपर्ने हुन्छ, प्लस कि माइनस। त सुरुमा जुन हुन्छ नि एलिमेन्ट त्यो भनेको जहिले प्लस हो र त्यस पछाडिको सबै अल्टरनेटिभ हुन्छ। भन्नाले यो प्लस छ भने यो माइनस हुन्छ, यो प्लस थियो त्यही भएर यो माइनस हुन्छ, यो माइनस छ त्यही भएर प्लस हुन्छ होइन, अल्टरनेटिभ हुन्छ, एकअर्का साइनहरू फरक फरक भइदिन्छ। त्यसो भए फर्स्टको लागि हेरौँ त, यसको लागि मैले निकाल्नु पर्यो भने कसरी निकाल्ने, पहिला त मैले भने प्लस हुन्छ, ठिकै छ, प्लस बुझ्नु होला र यसलाई काटिदिनुहोस्। यो जुन रोमा पर्छ र यो जुन कलममा पर्छ नि त्यसलाई काट्ने, बाँकी रहेको जुन एलिमेन्ट छ त्यो भनेको यहाँ ल्याएर राख्ने र यसको अगाडि प्लस साइन थियो त्यही भएर प्लस मैले लेखिनँ, कति आयो माइनस 5 आउने भयो। त्यसो भए यसको लागि हेरौँ त A12 यो प्लस छ भने यो माइनस हुन्छ, त्यही भएर अगाडि माइनस लेखेँ। अब के गर्ने, यो जुन 3 छ यो जुन रोमा पर्छ र जुन कलममा पर्छ त्यसलाई काट्नु होला। काटिसके पछाडि बाँकी के रह्यो 1, त्यही भएर 1 आयो। र यो माइनस साइन किन आएको, यो पोजिसनको साइन हुन्छ है। मैले भनेको थिएँ सुरुमा प्लस, त्यसपछि अल्टरनेट हुँदै जान्छ, यो प्लस माइनस, यो प्लस, यो माइनस, यो प्लस, त्यही भएर यहाँ माइनस आउने भयो। भनेको मतलब A12 को भ्यालु माइनस 1 भयो। त्यसै गरी A21 निकालौँ त A21 भनेको यो हो। पहिला यसको पोजिसनको साइन भनौँ प्लस माइनस, त्यही भएर माइनस लेखेँ, त्यसपछि यो काटेँ, यो काटेँ, बाँकी रह्यो 3, 3 आयो माइनस 3। त्यसै गरी A22 भनेको यो प्लस हुन्छ यहाँको, त 2 आयो, त 2 आउने भयो। ओके, त्यसो भए अगाडि बढौँ। अब स्टेप 5 के हो भन्दाखेरि नि हामी चाहिँ एडजोइन्ट म्याट्रिक्स निकाल्छौँ। एडजोइन्ट म्याट्रिक्सको फर्मुला छ के भन्दाखेरि नि transpose of cofactor matrix. Cofactor भर्खर हामीले निकालेको थियौँ क्यापिटल ए होइन, A11 A12, तिनीहरूलाई चाहिँ हामी म्याट्रिक्स बनाउने र त्यसको ट्रान्सपोज गर्ने। तिनीहरूको म्याट्रिक्स बनायो भने यस्तो हुन्छ। यसको ट्रान्सपोजको लागि मैले क्यापिटल टी माथितिर पावरमा लेखेँ र यो सबै भ्यालु हामीसँग छ, त्यही भएर यहाँ राखेँ। यसको ट्रान्सपोज गऱ्यो भने के हुन्छ, रोलाई कलम गरिदिने र कलमलाई रो गरिदिने। त्यसो भए यो गरेँ, यति आउने भयो।
यो फर्स्ट रोलाई फर्स्ट कलम, त्यसै गरी सेकेन्ड रोलाई सेकेन्ड कलम गरिदिएँ, ठिक छ। ओके, स्टेप 6 हेरौँ, क्यालकुलेट ए इन्भर्स। 10 क्लासले सिधै डाइरेक्ट यो निकाल्दा हुन्थ्यो है, डिटर्मिनेन्ट अफ ए निकाल्दाखेरि। ओके, ए इन्भर्स निकाल्ने फर्मुला के हो? 1 by determinant of A into adjoint of A। त्यसो भए डिटर्मिनेन्ट अफ ए हामीसँग छ -13। त्यसै गरी एडजोइन्ट अफ ए भर्खर निकालेको यहाँ स्टेप 5मा, त्यो कति छ मैले राखेँ होइन, ए इन्भर्स पनि आउने भयो। अब भनेको स्टेप लास्ट 7 हो, त्यो भनेको के हो? Put values in equation 1। Equation 1 चाहिँ के थियो? X equals to A inverse B थियो होइन। त म चाहिँ एक्सको भ्यालु एक्स वाइ छ, ठिकै छ, ए इन्भर्सको भ्यालु यति छ, बीको भ्यालु यति छ। यो दुईवटा म्याट्रिक्सलाई मल्टिप्लाई गरौँ। मल्टिप्लाई गर्ने रुल थाहा होला, यो रो र यो कलम मल्टिप्लाई गर्ने र आफ्नो पोजिसनको भन्नाले -5 इन्टु 8 आयो, प्लस गरिदिने, -3 इन्टु -9 आयो। त्यसै गरी यो रो र यो रो र यो कलमलाई मल्टिप्लाई गर्ने, -1 इन्टु 8, त्यसै गरी +2 इन्टु -9। यो गरिसके पछाडि कति आउने भयो? 1 2 आउने भयो। यो अगाडितिर -1/13 त छँदैछ है, तलको माइनसलाई माथि लेख्न पाइन्छ। त्यही भएर कति आउने भयो? 1 2 भनेको मतलब एक्सको भ्यालु 1 हो र वाइको भ्यालु 2 हो। आशा छ बुझ्नुभयो होला। ओके, सेकेन्ड क्वेसन हेरौँ। सेकेन्ड क्वेसनमा के छ भन्दाखेरि तिनवटा भेरिएबल छ एक्स वाइ जेड र तिनवटा इक्वेसन छ। यो जुन क्वेसन छ मलाई चाहिँ स्पेसली मेसेन्जर मार्फत सन्देश कुमारले रिक्वेस्ट गर्नुभएको छ बनाइदिनको लागि यसको लागि भिडियो होइन। र म एउटा कुरा थप के भन्न चाहन्छु भन्दाखेरि नि, यदि तपाईँहरूलाई पनि म्याथमेटिक्स अथवा फिजिक्समा कुनै पनि किसिमको प्रब्लम छ भने मलाई चाहिँ मेसेन्जर मार्फत पठाउनुहोस्। यदि मैले त्यो गर्न सक्छु भने तपाईँको लागि भिडियो बनाउन सक्छु। ओके, अगाडि बढौँ, कसरी गर्न सकिन्छ। फर्स्ट भनेको स्टेप त्यही छ। पहिला भनेको जुन भेरिएबल छ एक्स वाइ जेड त्यसलाई लेफ्ट साइडमा राख्ने र राइट साइडमा चाहिँ हाम्रो के भन्छ कन्सटेन्टहरूलाई राख्ने। त यो एक्ज्याक्टली त्यस्तै नै छ। एउटा अझै कुरो के भन्छु भन्दाखेरि नि, यसमा एक्स वाइ जेड छ, ठिक छ, यसमा एक्स र जेड मात्रै छ, वाइ छैन, त्यही भएर 0 इन्टु वाइ चाहिँ राख्नु होला। मलाई चाहिँ यो कोफिसियन्ट चाहिन्छ एक्स वाइ जेडको, त्यही भएर यहाँ 0 इन्टु वाइ राखेँ, अगाडितिर प्लस राखिदिएँ। बढौँ होइन। सेकेन्ड स्टेप भनेको हाम्रो के थियो त्यो हेरौँ। Write in matrix form, matrix फर्ममा लेख्नु पर्यो। त मैले यसरी लेखेँ कोफिसियन्टहरू एक्स वाइ जेड र कन्सटेन्टहरू लेखिसके पछाडि यसलाई अब एएक्सबी नाम दिएँ। त एक्स भनेको ए इन्भर्स बी आउने भयो। त्यसै गरी एक्स बी भनेको के हो मैले लेखिदिएँ। एक्स भनेको यो, ए भनेको यो हो, एक्स भनेको यो हो, त्यसै गरी यो भनेको बी हुने भयो, त्यति आउने भयो। स्टेप 3मा जाउँ। स्टेप 3 के हो? Calculate determinant of A. त त्यसो भए डिटर्मिनेन्ट अफ ए भनेको 3 बाई 3 को निकाल्नु पर्यो र 3 बाई 3 को डिटर्मिनेन्ट निकाल्न सायद तपाईँलाई थाहा होला होइन। यसको तरिका के छ भन्दाखेरि कुनै एउटा रो अथवा कुनै एउटा कलमबाट सोल्भ गर्नुपर्ने हुन्छ। म चाहिँ अहिले आर1बाट सोल्भ गरेँ। आर1बाट सोल्भ गर्दाखेरि के गर्नुपर्ने हुन्छ हेरौँ त, यो एलिमेन्ट इन्टु यसको कोफ्याक्टर होइन। त कोफ्याक्टर के हुन्छ, यसलाई काट्ने र यो जुन बाँकी छ त्यसलाई लेख्ने, त्यसको अगाडिको साइन पनि लेख्नुपर्ने हुन्छ, त यहाँको प्लस हुन्छ। त्यसै गरी यो एलिमेन्ट इन्टु यहाँको कोफ्याक्टर भने पछाडि यो रो र कलमलाई काटे, यो कोफ्याक्टर हुने भयो र त्यसको अगाडिको साइन चाहिँ के हुन्छ, यहाँ प्लस हुन्छ, यहाँ माइनस हुन्छ, अल्टरनेटिभ हुन्छ भनेको थिएँ मैले कोफ्याक्टरमा है, माइनस भयो। त्यसै गरी यो एलिमेन्ट होइन इन्टु चाहिँ यसको कोफ्याक्टर, कोफ्याक्टरमा यो आउने भयो एलिमेन्टहरू 2 0 5 -1 र त्यसै गरी यहाँको साइन के हुन्छ प्लस माइनस प्लस, त्यही भएर यहाँ प्लस आयो। ओके, त्यसो भए यसलाई सोल्भ गर्ने होइन, यो 2 बाई 2 को डिटर्मिनेन्ट सोल्भ गरेर आउन सकिन्छ। कति आयो डिटर्मिनेन्ट अफ ए 14 आउने भयो। अगाडि बढौँ अर्को स्टेपमा। अर्को स्टेप के हो, कोफ्याक्टर्सहरू निकाल्ने। त यो तिनवटा कोफ्याक्टर त भर्खरै निकाले, अब डिटर्मिनेन्टमा पनि अझै कोफ्याक्टर सबै निकाल्नु पर्यो यसमा है। यसमा हाम्रो चाहिँ 9वटा कोफ्याक्टर हुन्छ, A11 A12 होइन, सबै आउने भयो। मैले चाहिँ एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि नि, यो कोफ्याक्टर निकाल्दाखेरि 2 बाई 2मा त सजिलो थियो, एउटा मात्रै एलिमेन्ट हुन्थ्यो। तर यहाँ चाहिँ के हुन्छ, यसको निकाल्छु भने यसको रो र कलमलाई छोड्ने, जुन बाँकी छ त्यसको डिटर्मिनान्ट हुन्छ र त्यसको अगाडि साइन राख्नुपर्ने हुन्छ प्लस कि माइनस। यो फर्स्ट एलिमेन्टको लागि प्लस हुन्छ, बाँकी सबै अल्टरनेट हुँदै जान्छ। ओके, त्यसो भए यो सबै कोफ्याक्टरहरू आउने भयो। अब स्टेप 5मा जाऊँ। स्टेप 5 के हो, एडजोइन्ट म्याट्रिक्स निकाल्ने। एडजोइन्ट म्याट्रिक्स भने के हो, कोफ्याक्टरको ट्रान्सपोज हो। त्यसो भए कोफ्याक्टर भर्खर निकालिएको त्यसमा राखेँ, यसको ट्रान्सपोज गरेँ, रोलाई कलम गरेर होइन अथवा कलमलाई रो गरे पनि भयो, त्यही कुरा आउँछ। त्यस पछाडि स्टेप 6मा calculate A inverse. A inverse निकाल्नको लागि फर्मुला छ 1 by determinant of A into adjoint of A, भ्यालुहरू राखेँ, यति आउने भयो। लास्ट स्टेप के हो, सबै भ्यालुहरू इक्वेसनमा पुट गर्ने। त्यसो भए एक्सको भ्यालु राखेँ एक्स वाइ जेड, त्यसै गरी ए इन्भर्स राखेँ, बी राखेँ, मल्टिप्लाई भयो, कति आउने भयो 1 बाई 14 इन्टु 36 268 होइन, यति आउने भयो। 18 बाई 7 1 बाई 7 34 बाई 7, यो 14ले सबैमा डिभाइड गरिदिएको है। म्याट्रिक्समा के हुन्छ, कुनै पनि एलिमेन्टले मल्टिप्लाई अथवा डिभाइड भयो भने सबै एलिमेन्टमा हुन्छ।
मतलब बाहिरबाट मल्टिप्लाई गऱ्यो भने सबै एलिमेन्टमा त्यसले मल्टिप्लाई अथवा डिभाइड हुन्छ। त्यसो भए एक्स वाइहरूको जेडहरूको सबै भ्यालु हामीसँग आउने भयो। आशा छ बुझ्नुभयो होला। यदि तपाईँलाई भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् र आफ्नो साथीभाइ बहिनीहरूसँग सेयर गरेर च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला र त्यसको साथसाथै बेल बटनलाई पनि थिचिदिनुहोस्। हस्, धन्यवाद, टेक केयर, नमस्कार, जय नेपाल।